एक महिना अघि सशस्त्र प्रहरी बलको मुख्यालयभित्र मध्यरातमा भएको आगलागी सामान्य थिएन। योजनाबद्ध रूपमा भएको आगलागीको प्रमाण नष्ट गर्नकै लागि भएको गृह मन्त्रालयको छानबिन समितिको निष्कर्ष रहेको छ।
सहसचिवको संयोजकत्वमा गृह मन्त्रालयले बनाएको छानबिन समितिले आर्थिक हिसाब किताब सम्बन्धी कागजपत्र नष्ट पार्नकै लागि सशस्त्र मुख्यालयको आर्थिक प्रशासनमा आग लगाइएको निष्कर्षसहितको प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयले आर्थिक प्रशासन महाशाखामा कार्यरत सबैलाई जिम्मेवारी मुक्त गरेर कारवाही गर्न सशस्त्र मुख्यालयलाई निर्देशन दिएको छ। जलाइएका कागजपत्र के थियो सशस्त्रले अझै खुलाएको छैन। भ्रष्टाचारको मुद्दा खेपिरहेका 4 पूर्व आइजिपी सहितका अधिकृतहरूको फाइल जलाइएको हुन सक्ने भन्दै गृहले अख्तियारलाई पनि पत्राचार गरेको छ।
नष्ट भएका कागजात प्रमाणहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको विषयसँग पनि सम्बन्धित हुन सक्ने चाहिँ एउटा सम्भावनालाई मध्यनजर गरेर हामीले यो कुरा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि बताइसकेका छौँ।
आर्थिक प्रशासनको नेतृत्व गरिरहेका एसएसपी अभि खत्री सहित अन्य 4 डिएसपी पनि शङ्कास्पद देखिएका छन्, तर उनीहरूलाई आइजिपी शैलेन्द्र श्रेष्ठको निकट देखिएकाले जिम्मेवारीबाट मुक्त नगरिएको स्रोतको दाबी छ। घटना आपराधिक भएकाले फौजदारी मुद्दा अन्तर्गत पनि अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई पनि गृहले निर्देशन दिएको छ।
कर्मचारी जन्य किसिमको कसुर मात्रै भन्दा पनि यो कि एउटा फौजदारी प्रकृतिको पनि यसमा चाहिँ देखिन आएको हुनाले गर्दाखेरि चाहिँ कारबाही त भइ नै हाल्छ। कानुन बमोजिम कारबाही हुनबाट चाहिँ नि कानुनी राज भएको मुलुकमा कोही पनि बच्ने छिप्ने भन्ने कुरा हुँदैन।
घटनापछि गृह मन्त्रालय र सशस्त्र मुख्यालयले छुट्टा छुट्टै समिति बनाएर छानबिन गरेको थियो, तर सशस्त्रको आन्तरिक समितिले अझै प्रतिवेदन समेत बुझाएको छैन। सुरक्षा सङ्गठनको मुख्यालयभित्र योजनाबद्ध रूपमा भएको आगलागीमा तल्लो दर्जालाई मात्रै कारवाही गरेर उन्मुक्ति दिने काम नहोस्, उच्च स्तरका अधिकृतलाई कारवाही गर्नेतर्फ गृह मन्त्रालयले निरन्तर निगरानी राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा रमेश धमला,